आज हामी चर्चा गर्दैछौँ ती कलाकारको जसको सामाजिक सञ्जाल निकै छ ह्यापनिङ। मेनस्ट्रिम मिडियालाई टक्कर दिइरहेको सामाजिक सञ्जालबाट नै कलाकारको कति छ चार्म स्पष्ट हुन्छ। सामाजिक सञ्जालमध्ये फोटोको लागि इन्स्टाग्राम निकै लोकप्रिय छ। यसै क्रममा आज हामीले ती 10 जना सेलेब्सको चर्चा गर्दैछौँ जसको छन् highest fan followings on Instagram. त्यही बेसिसमा लिएर आएका छौँ टप 10 सेलेब्सको लिस्ट। आजकल सेलेब्सको बारेमा थाहा पाउन मेनस्ट्रिम मिडिया फलो गर्नै पर्दैन, उनीहरूको सामाजिक सञ्जाल फलो गरे पुग्छ। उनीहरूले पोस्ट गर्ने पिक्चर, फोटोजले गर्दा उनीहरूको इन्स्टाग्राम अकाउन्ट निकै नै ह्यापनिङ लाग्छ। टप 10 फ्यान फलोइङ्सको आधारमा भन्ने हो भने नम्बर 10मा पूजा शर्मा छिन्। उनको इन्स्टाग्राममा फलोवर्स छन् 2,75,000 र अहिलेसम्म पोस्ट गरेकी छिन् 374। यही तथ्याङ्कको आधारमा पूजा शर्मा रहेकी छिन् नम्बर 10 पोजिसनमा। बेला मौकामा पोस्टहरूको साथसाथै उनले स्टोरी पनि हालिरहेकी हुन्छन्। उनको पोस्टरमा लाइक्स एभरेजमा 10,000 आउने गरेको पाइएको छ। कमेन्टको कुरा गर्ने हो भने एभरेजमा उनको फोटोजमा आएको कमेन्ट 100 भन्दा बढी नै हुने गरेको पाइएको छ। इन्स्टाग्राममा फ्यान फलोइङको आधारमा हाइएस्ट फ्यान फलोइङ हुने कलाकारहरू को को रहेका छन्, ती टप 10 सेलेब्सको नामहरू सेयर गरिरहेका छौँ। यही क्रममा नम्बर 9मा रहेकी छिन् रिमा विश्वकर्मा। पूजा शर्माको फ्यान फलोइङ 3,75,000 थिए भने रिमाको फ्यान फलोइङ्स रहेका छन् 3,03,000। पूजाको तुलनामा रिमा धेरै पोस्ट गर्छिन्। उनको पोस्ट रहेको छ 1488। एभरेजमा 100 कमेन्ट र लाइकको कुरा गर्नुपर्दा एभरेजमा 10,000 लाइक उनको पोस्टमा आउने गरेको पाइएको छ। टिभी होस्ट, एक्टर, प्रड्युसर रिमाको फ्यान फलोइङ्स 3,03,000 छन् भने उनले फलो गरेकी छिन् 239लाई मात्रै। Well, with this statistics, she is at 9 position. इन्स्टाग्राममा बेला बेलामा उनलाई हामीले लाइभ पनि भेट्छौँ र उनको फोटोज सँगसँगै निकै नै पपुलर छ स्टोरिज पनि। कार्यक्रमको दौरानमा देश विदेश भ्रमण गर्ने रिमाले आफू जहाँ जान्छन् त्यहाँको फोटो तथा भिडियो पोस्ट पनि गर्ने गर्छिन्। नम्बर 9 पछि लागो नम्बर 8 तर्फ। नम्बर 8मा नायिकाहरूमध्ये वर्षा शिवाकोटी रहेकी छिन् with the fan followings 3,20,000। Blue band यानि कि भेरिफाइड अकाउन्ट बनाइसकेकी उनले आफ्नो फोटो सँगसँगै विभिन्न भिडियोज पनि पोस्ट गर्छिन्। इन्स्टाग्राममा उनले पोस्ट गर्ने फोटोज तथा भिडियोमा लाइक आउने गरेको छ 10,000। Well, seems like she's so interested on stories too. So she keeps posting photos on her Instagram stories. अहिलेसम्म उनले 833वटा पोस्ट गरिसकेकी छिन् इन्स्टाग्राममा भने उनले फलो गरेकी छिन् केवल 254लाई मात्रै। पछिल्लो पटक वीर विक्रम 2मा देखिएकी वर्षा शिवाकोटी आफ्नो इन्स्टाग्राममा लेख्छिन्, she has 320K reasons to smile. यानि कि उनको फलोवर्स छन् इन्स्टाग्राममा 320 and they are the reasons after her smile. इन्स्टाग्राममा फ्यान फलोइङको आधारमा वर्षा शिवाकोटी नम्बर 8 पोजिसनमा छिन् भने नम्बर 7मा छिन् आँचल शर्मा। फागुन 29 गते वैवाहिक सम्बन्ध गाँसेकी उनको निकै नै चर्चा छ सोसियल मिडियामा। विवाह पश्चात उनको धेरै चर्चा परिचर्चा हाल भइरहेको छ र उनको फ्यान फलोइङ्स निकै नै प्रतीक्षा गर्छन् उनको स्टोरिजको, पोस्टको इन्स्टाग्राममा। कारण इन्स्टाग्रामबाट थाहा हुन्छ उनी कहाँ छिन्, के गरिरहेकी छिन् and how happening her life is. तर अचम्मका कुरा, उनले अझसम्म आफ्नो अकाउन्टलाई भेरिफाइड पनि गरेकी छैनन्। There is no blue tick on her account. She writes on Instagram, Aanchal Sharma, keep it simple. 3,27,000 फलोवर्सका साथमा उनी रहेकी छिन् नम्बर 7 पोजिसनमा। अहिलेसम्म उनले गरेकी छिन् पोस्ट 498 र फलो गरेकी छिन् केवल 209लाई मात्रै। विवाह पश्चात उनको इन्स्टाग्राममा एभरेज लाइक 20,000 जति रहेको छ। सोसियल मिडिया आए लगत्तै कलाकारहरूलाई चर्चा पाउनका लागि धेरै केही गर्नै पर्दैन। इन्स्टाग्राममा स्टोरी अथवा पोस्ट राखे मात्रै पुग्छ। पूजा शर्मा, रिमा विश्वकर्मा, वर्षा शिवाकोटी जस्ता आफूभन्दा सिनियर कलाकारलाई उछिन्दै नम्बर 7मा आएकी आँचल शर्माको अकाउन्ट पनि भेरिफाइड छैन। And we wonder why so. आशा गरौँ उनले चाँडै नै गर्नेछिन् आफ्नो account verified and will definitely let you know. Highest fan फलोइङ्सको आधारमा बनाइएको टप 10 सेलेब्सको लिस्टमा नम्बर 6मा छिन् केके अधिकारी। फ्यान फलोइङ्स 4,93,000 बनाउँदै उनी आएपछि नम्बर 6 पोजिसनमा। उनी लेख्छिन् आफ्नो इन्स्टाग्राममा, do what you love, love what you do, actor, film maker and writer. उनको पोस्टमा आउने लाइकको आधारमा भन्ने हो भने एभरेजमा 10,000 लाइक उनले पाउने गरेकी छिन् आफ्नो पोस्टमा। अहिलेसम्म 1433 पोस्ट गरेकी उनले 648लाई मात्रै गरेकी छिन्। इन्स्टाग्राममा विभिन्न पोस्ट गर्नुका साथसाथै उनले स्टोरी पनि एकदमै राख्ने गर्छिन्। स्टोरीबाट थाहा हुन्छ उनी कहाँ के गर्दैछिन् भनेर। हजुर, यो न्युज बनाउने क्रममा उनले इन्स्टाग्रामको स्टोरीमा पोस्ट गरेकी छिन्, सामाजिक सचेतनामूलक सन्देश र एउटा फोटो पोखराको। 4,93,000 फ्यान फलोइङका साथमा केकी अधिकारी 6 पोजिसनमा छिन् भने उनलाई उछिन्दै वर्षा छिन् 5 पोजिसनमा with the fan followings 5,15,000। हजुर, 5,15,000 फ्यान फलोइङको साथमा वर्षा राउत हाम्रो लिस्टमा नम्बर 5मा छिन्। यति धेरै फ्यान फलोइङ्सका बीचमा उनले फलो गर्ने व्यक्तिहरू भने केवल 362 मात्र रहेका छन्। आजसम्म इन्स्टाग्राममा 1100 पोस्ट उनले गरिसकेकी छिन्। एभरेजमा हिसाब गर्ने हो भने उनको पोस्टमा 30,000 लाइक्स आउने गरेको पाइएको छ। पोस्टका अलावा उनले बेला बेलामा स्टोरिज पनि हाल्ने गर्छिन्। कार्यक्रमका सिलसिलामा गएका देश विदेशका तस्बिरले पक्कै पनि उनको इन्स्टाग्राम प्रोफाइल बनेको छ निकै नै happening. That's why she has an immense fan followings with 515,000 followers. यहाँलाई जानकारी गराइहालौँ, उनको अकाउन्ट पनि छ भेरिफाइड। वर्षा राउतपछि चर्चा गरौँ नम्रता श्रेष्ठको। उनी रहेकी छिन् चौथो पोजिसनमा। अहिलेसम्म उनले इन्स्टाग्राममा 798 पोस्ट गरेकी छिन् र उनको अकाउन्ट पनि छ भेरिफाइड र उनको फ्यान फलोइङ्स रहेका छन् 5,80,000। यति धेरै फलोवर्स मध्ये उनले फलो गर्ने व्यक्ति भने केवल रहेका छन् 194। उनको पोस्टमा आउने एभरेज लाइकहरूको कुरा गर्नुपर्दा रहेको छ 30,000। यदा कदा पोस्ट सँगसँगै उनी राख्ने गर्छिन् स्टोरिज पनि, तर नयाँ कलाकारहरूको तुलनामा उनी भने कम नै स्टोरी राखिरहेकी हुन्छन्। बढिरहेको लोकप्रियता सँगसँगै कलाकारहरू पनि निकै नै इङ्गेज छन् आफ्नो सोसियल मिडियामा, यही लाग्छ इन्स्टाग्रामका पोस्टहरू हेर्दा। अब चर्चा गरौँ नम्बर 3मा हुने कलाकारको। नम्बर 3मा रहेकी छिन् स्वस्तिमा खड्का। उनको अकाउन्ट छ भेरिफाइड। उनी लेख्छिन् आफ्नो अकाउन्टमा smart small play big, actress by profession. उनको इन्स्टाग्रामबाटै थाहा हुन्छ उनी इन्डोर्स गरिरहेकी छिन् Oppo Nepal, Panasonic Nepal, TVS Ntorq, Dish Home अनि सानिमा लाइफलाई। हालसम्म उनले गरेकी छिन् 671 पोस्ट र उनको फलो रहेका छन् इन्स्टाग्राममा 7 लाख। यी फलोवर्सको बीचमा उनले फलो गर्ने व्यक्तिहरू भने केवल रहेका छन् 326। एभरेजमा आँकडा निकाल्नु पर्दा उनको पोस्टमा आउने लाइक्स 30 देखि 35 हजारसम्म छ र आउने कमेन्टहरूको आधारमा भन्यो भने एभरेजमा कमेन्टहरू 100 भन्दा बढी छन्। उनको इन्स्टाग्राम निकै नै इन्ट्रेस्टिङ देखिन्छ। उनले गरेको पोस्ट पिक्चरको होस्, चाहे स्टोरीको होस्, चाहे भिडियोको होस्, त्यसको भिजिबिलिटी निकै राम्रो छ। हजुर, यस्तै पिक्चर्स, पोस्ट अनि स्टोरिजले उनको इन्स्टाग्रामलाई बनाइरहेको छ निकै interesting. That's why she is on the position 3. Highest fan फलोइङ्सको आधारमा टप 10 लिस्ट हामी सेयर गरिरहेका छौँ तिनै कलाकारको जसको निकै नै छ सोसियल मिडिया ह्यापनिङ र यही आधारमा फ्यान फलोइङ्स गरिरहेका छन् उनीहरूलाई फलो। र अचम्मको कुरा, हामी अहिलेसम्म काउन्टडाउनमा आइसकेका छौँ 10देखि 3सम्म र 10देखि 3सम्म आएको कलाकारहरूको नाम सेयर गर्दा ती कलाकारहरूलाई पाएका छौँ जसले इन्डस्ट्रीमा कम्तीमा 7 वर्ष बिताइसकेका छन्। तर नम्बर 2मा भने यस्तो कलाकार आएकी छिन् जसले एउटा मात्र फिल्म गरेकी छिन् र 3 वर्ष लामो मात्र फिल्मी करियर छ नेपाली फिल्म लाइनमा। And she is Aditi Budhathoki. उनले क्री फिल्मबाट नेपाली सिनेमामा प्रवेश गरेकी हुन्। सोही फिल्मबाट आफ्नो कलाकारिता प्रस्तुत गरेकी उनी इन्स्टाग्राममा पनि निकै सक्रिय छिन्। अदितिको इन्स्टाग्राममा उनलाई फलो गर्ने फ्यानहरू 9 लाख छन्। गत वर्ष यी फ्यान 4 लाख मात्रै थिए। गएको वर्षको तुलनामा यो वर्ष 5 लाखले बढी उनले कमाएकी छिन् फ्यान। यस पछाडिका कारणहरू विभिन्न हुन सक्छन्। ती कारणहरूमध्ये एउटा कारण तत्कालै देखिन्छ अनि त्यो कारण हो उनको बलिउड यात्रा। नेपाली फिल्म बाहेक, नेपाली बाहेक विभिन्न हिन्दी गीतहरूमा देखिएकी उनको फ्यान राम्रै छ। उनले इन्स्टाग्राममा आजसम्म 1097 पोस्ट मात्र गरेकी छिन्। उनले फलो गरेकी छिन् केवल 606लाई मात्रै। उनको अकाउन्ट पनि रहेको छ भेरिफाइड। विभिन्न भिडियोज अनि पिक्चर्स पोस्ट गर्नुका अलावा उनी स्टोरिज पनि अपलोड गर्छिन्। जति धेरै स्टोरिज, भिडियो र फोटो उनले पोस्ट गर्छिन् त्यति धेरै फ्यान फलोइङ्स उनको बढेका छन्। उनको पोस्टमा आउने एभरेज लाइकहरू रहेका छन् 35,000। भेरिफाइड उनको अकाउन्टमा कमेन्ट पनि 200 भन्दा बढी हुने गरेको छ एभरेजमा। हजुर, अदिति बुढाथोकी छिन् सेकेन्ड हाइएस्ट पोजिसनमा। हामी सेयर गरिरहेका छौँ ती सेलेब्सको नाम जसको फ्यान फलोइङ्स निकै नै छन् इन्स्टाग्राममा। केवल एउटा फिल्म मात्र गरेर अदिति रहेकी छिन् सेकेन्ड पोजिसनमा। अचम्मको कुरा, but yes we can say well done Aditi and congratulations. अदितिको upcoming film रहेको छ बेन्जो, जसमा उनी गायक नितेश कुँवरका साथमा देखिँदैछिन्। इन्स्टाग्राममा हाइएस्ट फ्यान फलोइङ्स हुने सेलेब्सको नाम हामी सेयर गरिरहेका छौँ र फ्यान फलोइङ्स म्याक्सिमम छन् इन्स्टाग्राममा। गेस what, Priyanka कार्कीको।
इन्स्टाग्राममा सबैभन्दा बढी फ्यान फलोइङ्स प्रियंका कार्कीको रहेका छन्। गत वर्ष उनको फ्यान फलोइङ्स 5 लाख हाराहारीमा थियो र यो वर्ष यो रिपोर्ट बनाउँदासम्म उनको फ्यान फलोइङ्स रहेका छन् 9,66,000। गत वर्षभन्दा यो वर्ष उनको फ्यान फलोइङ्स पक्कै पनि बढेका छन्। गएको वर्षको तुलनामा उनको फ्यान फलोइङ्स भएका छन् झन्डै डबल नै भन्दा फरक पर्दैन। उनको सोसियल मिडिया निकै इन्ट्रेस्टिङ हुने गर्छ। आफ्नो निजी पार्टीदेखि अफिसियल मिटिङदेखि सबै कुरा हामी थाहा पाउँछौँ उनको सोसियल मिडियाबाट नै। सोसियल मिडियामा निकै नै राम्रो लाग्दो पोस्टहरू हाल्ने गरेका कारण उनको फ्यान फलोइङ्स धेरै छन्। इन्स्टाग्राममा उनको अकाउन्ट छ भेरिफाइड र अहिलेसम्म उनले गरिसकेकी छिन् 3373 पोस्ट। इन्स्टाग्राममा उनले फलो गर्ने व्यक्तिहरू रहेका छन् 851। फलोवर्सको तुलनामा यो निकै नै कम हो, तर अरू अरू कलाकारको तुलनामा भने उनले धेरैलाई फलो गरेको देखिन्छ इन्स्टाग्राममा। विवाह पश्चात उनले नाम निकै लामो बनाएकी छिन्। She writes on her Instagram, Priyanka Karki DS Joshi. उनको इन्स्टाग्राममा भिडियोज र पिक्चर पोस्ट गर्नु बाहेक उनले विभिन्न स्टोरिज पनि हाल्ने गर्छिन्। सोसियल अवेरनेसका लागि विभिन्न पोस्ट गर्छिन्, आफ्नो रमाइला पार्टिजको पिक्चर्स, भिडियोज पोस्ट गर्छिन्। यसैले लाग्छ उनको इन्स्टाग्राम चाहिँ निकै नै ह्यापनिङ। यही कारणले नम्बर 1मा छिन् प्रियंका कार्की, एक्ट्रेस नम्बर 1 र इन्स्टाग्राममा फलोवर्स पनि टन्नै। That's why she occupies the position number 1. आफ्नो प्राइभेट फोटोज पब्लिक गर्छिन् उनी इन्स्टाग्रामबाट, अफिसियल होस् चाहे फ्यामिली फङ्सनका कुनै कार्यक्रम, उनी बेझिझक पोस्ट गर्छिन् इन्स्टाग्राममा नै। यसका अलावा बेला मौकामा उनी कमर्सियल पर्पजका लागि पनि आफ्नो इन्स्टाग्राम युज गर्छिन्। त्यसैले प्रियंका कार्कीलाई भन्न सक्छौँ हामी Instagram queen.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.